बुढाबुढीको झगडा परालको आगो नै हुन्छ फेरि।
बिकी।
नामले नै बोलाउँछौँ,
नामले नै बनाउनुहुन्छ होइन?
हजुर हजुर।
राजाहरू चाहिँ भनिँदैन हामी घरमा होइन, हाई बक्सर्सहरू चाहिँ भनिँदैन, हामी चाहिँ नर्मलमा चाहिँ यस्तै।
कहिले केही कुरामा मलाई चित्त बुझ्दैन, कहिले केही कुरामा लाइक सेम हो हामी त्यस्तो।
ओके,
त्यो उसले कपाल पालेको देख्दा पनि थाहा हुन्छ नि।
जिम्मेवारी पाल्दै हुनुहुन्छ होइन? आमा कसमले त कता कता दर्शकले गाली पनि गर्नुभयो बिकी दाइलाई त धेरै नै।
यो हुनु चाहिँ अब त्यो
महारानी उहाँहरू भए पनि हामी सबैजनाको लागि राजा रानी भनेको हाम्रो दर्शक हो भन्न खोजेको उसले।
उहाँहरूलाई राम्रो, उहाँहरूलाई राम्रो चिज पस्किन सके हाम्रो।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यहाँ दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, thank you so much.
Thank you, thank you, thank you so much.
Comedy Darbar लिएर फेरि आउँदै हुनुहुन्छ, के हो खासमा कमेडी दरबार भनेको बिकी दाई?
कमेडी दरबार भनेको चाहिँ यो अघिको भनेको जस्तै विचित्र छ यो दरबार, अद्भुत छ।
कसरी बुझ्ने त विचित्र भइसकेपछि?
अब यसको लागि चाहिँ हजुरहरूले आज खासको यो प्रेस मिट चाहिँ एउटा नर्मल प्रेस मिट भनौँ, यो चाहिँ खालि एउटा डेट अनाउन्समेन्ट मात्रै थियो। असारबाट हामी आउँदैछौँ कमेडी दरबार। सो एपिसोड 1बाट हजुरले थाहा पाउनुहुन्छ कि के हो त यो कमेडी दरबार भने। तर यो अरू दरबार अरू कमेडी सोहरूभन्दा अलिक भिन्दै छ भने चाहिँ हामी त्यो दाबी चाहिँ गर्न सक्छौँ।
ओके, सबैले भिन्न छ भनेर भन्छन् बिकी दाई होइन, तर लास्टमा घुमाइ फिराइ घुमाइ फिराइ त्यही नै भइदिन्छ कि, त्यही त हुँदैन नि यसमा।
त्यही हो। तर हामी चाहिँ हामीलाई कामले गरेर देखाउनेमा हामी विश्वस्त छौँ। सो हेरौँ, भिन्दै नै हुन्छ, एकदमै अभियसली भिन्दै नै हुन्छ।
ओके, श्रद्धा दी, कसरी बयान गर्नुहुन्छ कमेडी दरबारलाई एक लाइनमा? के हो खास कमेडी दरबार?
हामी सबैजना मम, ड्याड, हजुरआमा, दिदी, बहिनी सबैजना बेलुका डिनरमा खाना खाँदै गर्दा हेर्न मिल्ने सो हो कमेडी दरबार चाहिँ एक लाइनमा।
कतिको एक्साइटेड हुनुहुन्छ? जस्तो तपाईँहरूले योभन्दा अगाडि पनि सोहरू गरिराख्नु भएको छ, दर्शकहरूको मन जितिराख्नु भएको छ, फेरि अहिले असारदेखि कमेडी दरबार एकदमै बिल्कुलै फरक लिएर आउँदै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटमेन्ट त एकदम धेरै भइ नै हाल्छ होइन। अब जस्तो पहिला आमा कसम गर्दा हामी 3-4 जना हुन्थ्यौँ, स्क्रिनमा देखिने त झन् रेगुलरली जम्मा 3 जना हुनुहुन्थ्यो। अहिले अब हाम्रो टिम पनि ठुलो छ होइन, विभिन्न कलाकारहरूसँग हामी काम गर्न पाइरहेका छौँ। हामी एकदम लकी पनि हौँ अनि हामी एकदम धेरै एक्साइटेड पनि छौँ।
एकदमै थोरै व्यक्तित्वहरू, थोरै कलाकारहरूले पनि तपाईँहरूलाई दर्शकहरूलाई एकदमै मजाले हँसाइराख्नु भएको थियो कि बिकी दाई, फेरि यो दरबार गर्ने प्लानिङ चाहिँ कसरी आयो?
यो आमा कसम यहाँ दुख्छ चाहिँ के थियो भने एउटा एकदमै युथहरूलाई मात्रै केटर गर्ने सो भयो होइन, त्यो सबैको लागि होइन, यो एउटा स्पेसिफिक अडियन्सको लागि मात्रै भयो आमा कसम यहाँ दुख्छ। सो अब सबै फ्यामिलीले मिल्ने हेर्ने एउटा सो होस् न त, जहाँ चाहिँ सबै नेपाली भाषीहरूलाई चाहिँ केटर गर्नु सकोस् भनेर चाहिँ हामीले यो कमेडी दरबार लगाएको हो। जस्तै हामीले आमा कसम यहाँ दुख्छ हरेक वर्गको अडियन्सको लागि हो भन्न सकिन्थेन कि, किनभने त्यो हामीले युथ मात्रै टार्गेट गरेको थियो। तर कमेडी दरबार चाहिँ सबै फ्यामिलीले उहाँले भनेको जस्तै बेलुका खाना खाँदै गर्दा सबै फ्यामिली अप्ठ्यारो नमानी किन हेर्न मिल्ने यो पर्फेक्ट फ्यामिली सो कमेडी दरबार लिएर आएको छ।
आमा कसमले त कता कता दर्शकले गाली पनि गर्नुभयो बिकी दाइलाई त धेरै नै।
यो हुनु चाहिँ अब त्यो स्वाभाविक पनि हो, किनभने रोस्ट पहिला नै मेन्टली प्रिपेयर थियो। रोस्ट कल्चर हो यहाँ, अलिकति यो फाल्टै विधा हो, यो अलिक अर्कै जनर हो भनेर हामी मेन्टली प्रिपेयर थियो र त्यो भयो पनि, हामीले सफलता पनि पायौँ। र त्यो एउटा स्पेसिफिक अडियन्स गाली गर्ने हुन्छ नै, किनभने यो रोस्ट भन्ने कल्चर नै अलिकति भिन्नै थियो। तर यो कमेडी दरबार चाहिँ
अनि फेरि गालीको कुरामा चाहिँ कस्तो भने केही हदसम्म सबकन्सियसली हामीलाई चाहिँ दिमागमा अलरेडी थियो हुन्छ नि, किनकि रोस्ट भनेपछि रोस्ट भन्दा पनि यहाँ रोस्ट भनेको कमेडीको जनर भन्दा पनि गाली गरेको, बेइज्जत गरेको भनेर लिनुहुन्छ नि त। त्यो कारणले गर्दाखेरि अब बुझिसक्नु भएको छैन भनेर पहिल्यै थाहा थियो। अनि गाली त हामीले खान्छौँ भन्ने पनि थियो मनमा, काहीँ न काहीँ त हाम्रो दिमागमा थियो है। अनि अब कहिले एकदम धेरै गाली खायो, कहिले अब थोरै गाली खायो, तर गाली खाए बावजुद पनि सो चाहिँ हेर्नुहुन्थ्यो। गाली गर्नलाई भए पनि सो चाहिँ हेर्नुहुन्थ्यो, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु म।
गाली गरी गरी भयो। ए, दरबार लिएर आउँदै हुनुहुन्छ, दरबार बनाउँदै हुनुहुन्छ, कम्प्लिट अब असारदेखि हुँदैछ। दरबार भनिसकेपछि राजा रानी नै बस्ने हो अभियसली। तपाईँ राजा, तपाईँ रानी नै हो?
राजा रानी भन्दा पनि हाम्रो आँखामा चाहिँ दर्शक हो होइन, दर्शक हो राजा रानी। र त्यो राजा रानीलाई चाहिँ हामीले कसरी सर्भ गर्न सक्छौँ, कसरी अझै राम्रो कुरा पस्किन सक्छौँ भन्ने चाहिँ हामी त्यसमा लागि परेका हो।
ओके, हाम्रो दरबारको महारानी अनि त्यसपछि राजा त विजय दाई र गौरी दिदी हुनुहुन्छ, हजुरहरूले टिजरमा देखिसक्नुभयो।
राजा रानी दर्शक
अनि हाम्रो कमेडी दरबारको राजा महारानी उहाँहरू भए पनि हामी सबैजनाको लागि राजा रानी भनेको हाम्रो दर्शक हो भन्न खोजेको उसले।
उहाँहरूलाई राम्रो, उहाँहरूलाई राम्रो चिज पस्किन सके हाम्रो लागि अहिले त्यसमै लागि परेका हो हामी।
विशेष कन्टेन्ट चाहिँ कस्तो खालको अलिकति डिफ्रेन्ट त भनेर भनिहाल्नु भयो होइन, डिफ्रेन्ट गरिएन भने दर्शकहरूले उल्टै गाली गर्नुहुन्छ, किनभने दर्शकहरू एडभान्स भइसक्नु भएको छ, हरेक कमेडीहरू बुझ्न सक्ने सामर्थ्य राख्नुहुन्छ अहिले। त्यो भएको भएर अलिकति एक्स्ट्रा त गर्छु भने भन्नुभयो, कस्तो कस्तो खालको चाहिँ हुन्छ एक्स्ट्रामा पनि कस्तो खालको गर्छ?
अब त्यही अघि ट्रेलर
हाम्रो जस्तो कास्ट मेम्बर्समा जतिजना पनि हुनुहुन्छ होइन, आज यहाँ नभएको मान्छेहरू पनि हुनुहुन्छ, यहाँ उहाँहरू अब बाहिर हुनु भएर यहाँ आउन सक्नु भएन होइन। अब हाम्रोमा इन्भल्भ भएको मान्छेहरू हेर्दाखेरि पनि अब तपाईँले बुझ्न सक्नुहुन्छ होला, जस्तो यो चाहिँ अब नर्मल चलिरहेको जस्तो सो त होइन पक्कै पनि होइन। अनि अब केही न केही डिफ्रेन्ट त आउँछ नै भनेर त सबैजनालाई दर्शकलाई पनि लाग्छ नै होला भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके, अब तपाईँहरू दुईजना श्रीमान श्रीमती हुनुहुन्छ, दरबारलाई एकछिन हामी दरबारतिरै छोडिदिउँ, बन्दैछ त्यो होइन, अब कम्प्लिट भएर अझै असारमा आउँदैछ। तपाईँहरू दुईजनाको सल्लाह चाहिँ कतिको हुन्छ आफ्नो करियरलाई लिएर? अब हुन त भइराखेको छ, निरन्तर काम गरिराख्नु भएको छ, र पनि अब चाहिँ यसरी गर्नुपर्छ, यो तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भनेर घर सल्लाह चाहिँ कतिको हुन्छ बिकी दाइ?
घर सल्लाह नभई त कुनै चिज पनि घर सल्लाह नभई त अघि बढ्छ जस्तो मलाई लाग्दैन होइन। घर सल्लाह एकदमै इम्पोर्टेन्ट हो, त्यो घर सल्लाहमा सानोतिनो झगडा पनि इम्पोर्टेन्ट हो होइन। सो त्यो सबै त भइ नै बस्छ, यो त्यो सबै भएर नै कुरा यहाँसम्म दरबारसम्म पुग्या हो। सो जुनै घरमा पनि, हाम्रो घरमा मात्रै पनि होइन, जुनै घरमा पनि घर सल्लाह त हुनु नै पर्छ र हाम्रो पनि नर्मल अरूहरूको जस्तो घर सल्लाह त एकदमै उयो नै हो।
ओके, झगडाको कुरा निस्किँदै गर्दाखेरि अब रिलेसनमा झगडा भएन भने त मजा आउँदैन भनेर भन्छन्, त्यो सबैको खालि एन्सर सुन्दा सुन्दा वाक्कै भइसक्यौँ हामी पनि। झगडा चाहिँ कतिको हुन्छ?
नर्मल्ली अब हरेक रिलेसनसिपमा झगडा हुन्छ होइन, मम डटरको किन नहोस्, मम सनको, ड्याड डटरको, ड्याड सबै रिलेसनसिपमा साथीहरूको बिच सबैको झगडा पर्छ, झन् हस्बेन्ड वाइफको त स्योर झगडा पर्छ नै डेफिनेटली होइन। अनि अझ त्यसमाथि हामी त सँगै काम पनि गर्छौँ भनेपछि कामको झगडा प्लस पर्सनल झगडा पर्छ, तर अब हामी चाहिँ अब त्यसलाई कन्स्ट्रक्टिभली नै लिन्छौँ, डिस्कस गरेर नै सकाउँछौँ पनि।
ओके, मेन टपिक चाहिँ के हुन्छ झगडाको?
हाम्रो झगडाको टपिक
काम बाहेक, काम बाहेक, काम बाहेक।
भेराइटी भेराइटी हुन्छ हाम्रो, कोही बेला कुन बेला, कोही बेला कुन बेला, तर कन्स्ट्रक्टिभ वेमा उहाँले भने जस्तो लिन्छौँ हामी होइन। किनभने सल्लाह सुझाव एकअर्काको सुन्नुपर्छ, कोही बेला सल्लाह सुझाव नमिल्दा फेरि कोही कुराहरू कुरा राख्नुपर्ने पनि हुन्छ, दुईजनाले आफ्नो कुरा राख्दा फेरि अलिकति ठुलो स्वर भएबाट हुन्छ, तर फेरि एट the and बुढाबुढीको झगडा परालको आगो नै हुन्छ फेरि।
ओके, छोरी मान्छे अलि बढी झगडालु हुन्छन् भन्ने खालि जति बेला पनि यही कन्सेप्ट छ हाम्रो होइन, अलिकति बढी झगडालु चाहिँ को हो तपाईँहरू दुईजना मध्ये?
यो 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 मामलामा त हामी दुईजनै इक्वल पेजमा छ जस्तो लाग्छ, हामी सेम सेम।
ए धन्न, डिफ्रेन्स नि यो होइन?
हो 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 हो, त्यस्तो म बढी झगडालु अथवा उहाँ बढी झगडालु त्यस्तो छैन। कहिले केही कुरामा मलाई चित्त बुझ्दैन, कहिले केही कुरामा लाइक सेम हो हामी, त्यस्तो छैन।
ओके, घरमा चाहिँ के भनेर बोलाउनुहुन्छ श्रीमानलाई?
बिकी
हामीले नै बोलाउँछौँ,
नामले नै बोलाउनुहुन्छ होइन?
हजुर हजुर,
राजाहरू चाहिँ भनिँदैन हामी घरमा होइन, हाई बक्सर्सहरू चाहिँ भनिँदैन, हामी चाहिँ नर्मलमा चाहिँ त्यही भनिन्छ।
ओके, जस्तो अब तपाईँहरूले भनिहाल्नुभयो नर्मल्ली नै कुराकानी हुन्छ भनेर भन्दै गर्दाखेरि अब विवाह भएको पनि लामै समय भइसकेको छ, आइराख्ने प्रश्नमध्ये यही प्रश्न पनि कति धेरै छ, तपाईँहरूलाई राष्ट्रिय प्रश्न नै बनिसकेको छ। अब एकबाट दुई त बन्नुभयो, दुईबाट तिन कहिले हो भन्ने हुन्छ, के छ खासमा?
दुईबाट तिन कहिले बन्ने हामी? दुईबाट तिन मलाई चाहिँ कस्तो फिल हुन्छ भने होइन, हामी बाहेक अर्को कोही मान्छेलाई दुनियाँमा ल्याइरहेछौँ भने मान्छे हो नि त, केही जोक होइन नि त। सो त्यो मान्छेलाई हामीले जबसम्म फुल्ली हामीले हाम्रो चिजहरू दिन सक्दैनौँ, केही पनि कमी नराखिकन उसलाई सबै चिज फुलफिल गरिदिन सक्दैनौँ, तबसम्म चाहिँ अनफेयर हुन्छ त्यो मान्छेलाई जस्तो लाग्छ मलाई।
ओके,
अनि त्यो कारणले गर्दाखेरि हामीलाई जब लाग्छ कि हामी सक्छौँ, अब चाहिँ केही पनि कमी हुँदैन हाम्रो साइडबाट भनेर, त्यसपछि सायद प्रब्लली
सबसे पहिला चाहिँ हामी आफै परिपक्व भइसक्नुपर्छ त्यो खण्डमा होइन। हामी आफै नै परिपक्व भइसकेर ल है अब चाहिँ थर्ड पर्सनलाई पनि हामीले त्यही प्रिभिलेज दिन सक्छौँ, त्यही फेसिलिटी दिन सक्छौँ, उसले मागेको कुराहरू पुरा गर्नु सक्छौँ, हामी त्यो स्टेजमा आइपुग्यो भनेपछि अभियसली त्यसको बारेमा नसोच्ने त कुरै हुँदैन। तर स्टेप वाइज हो, अहिले अब अहिलेको स्टेप कमेडी दरबार हो, अब पछिल्लो स्टेप त्यो स्टेप बढ्दै जाने हो, हरेक स्टेप बिस्तारै बिस्तारै पाइला चाल्दै जाने हो, त्यो कुरा पनि आउँछ, त्यो दिन पनि आउँछ स्योर।
रहर कतिको लाग्छ बिकी दाइ?
र अहिले चाहिँ उहाँले भनेको जस्तो हामी एकअर्कालाई नै अहिले परिपक्व रूपमा हामी एउटा स्टेजमा पुगौँ भन्ने स्ट्रगलमै छौँ। त्यो स्टेजमा पुगेपछि त अभियसली त्यो कुरा आइहाल्छ, सबसे नेक्स्ट कुरा नै त्यो हुनेछ।
छोरी मान्छेलाई अलिक बढी नै रहर हुन्छ क्या बच्चाहरूको, अलि सानैदेखि बच्चाहरूलाई अलिक धेरै माया गर्ने, चक्लेट सक्लेट किनेर दिने, छोरा मान्छेभन्दा अलिकति डिफ्रेन्ट नै हुन्छ हाम्रो नेचर होइन।
हजुर हजुर,
कतिको रहर हुन्छ अथवा फ्यामिलीबाट पनि अब चाहिँ तिमीहरूले काम पनि गर्दैछौ, अब एउटा बेबी प्लानिङ पनि गर्नुपर्छ भन्ने खालका कुरा कतिको आउँछ आमा बुवाबाट?
फ्यामिलीबाट त एकदम धेरै आउँछ, भेटै पछि आउँछ फ्यामिलीबाट त अभियसली कुरा होइन। तर अब हो तपाईँले भने जस्तै मलाई पनि एकदम पहिला म सानो हुँदाखेरि पनि मलाई चाहिँ म एकदम यङ हुँदाखेरि नै आइल बिकम अ मम जस्तो फिल हुन्थ्यो। तर अब सानोमा सोचेको र अब गर्दै आइसक्दा यो एजमा पुग्दाखेरिको थट त चेन्ज हुन्छ नि त। सो त्यही एउटा कुरा चाहिँ हामी दुईजनाको के मिल्छ भने जबसम्म प्रोभाइड गर्न सकिँदैन थर्ड इन्डिभिजुअललाई तबसम्म चाहिँ हामीले त्यतातिर लम्किनु हुँदैन जस्तो लाग्छ।
ओके, कुनै बेला अब तपाईँहरू को चाहिँ हस्बेन्ड वाइफको रिलेसन भन्दा पनि साथी जस्तो रिलेसन छ क्या, त्यो हामीले देखिरहेका हुन्छौँ। कुनै बेला चाहिँ हामीले बिहे गऱ्यौँ र भन्ने कुरा बिर्सिनुहुन्छ कि हुँदैन बिकी दाइ? कुनै बेला?
त्यो त जहिले बिर्सिन्छ।
कुनै बेला ए जहिले हो?
होइन, बिहे गऱ्यौँ र मतलब लाइक त्यस्तो धेरै चेन्जेस नै त्यस्तो फिल भएको छैन, किनकि मैले I can tell anything to him होइन, अनि I think उहाँले पनि मलाई जे पनि भन्न मिल्छ, जे पनि भन्न सकिन्छ। त्यो कारणले गर्दाखेरि हस्बेन्ड वाइफ जस्तो भन्दा पनि मलाई चाहिँ या त्यस्तो बिहे ओ my God मेरो हस्बेन्ड त्यस्तो भन्दा पनि he is my friend hustler, हामी सँगै हसल गर्छौँ भने जस्तो लाग्छ।
के बिकी दाइ के भन्नुहुन्छ?
म पनि त्यही भन्छु,
त्यही भने चाहिँ
मेरो पनि त्यही।
कुनै बेला चाहिँ जस्तो अब तपाईँको पनि फरक साथीहरू हुनसक्छ, हजुरको पनि फरक साथीहरू हुनसक्छ, त्यस्तो बेलामा चाहिँ श्रीमतीलाई लैजाँदाखेरि अलिकति अड फिल हुने अथवा बिकीजीलाई लिएर जाँदाखेरि चाहिँ अलिकति अड फिल हुने त्यस्तो खालको माइन्डमा चाहिँ चल्छ कि चल्दैन बिकी दाइ कुनै बेला चाहिँ?
त्यसो अहिलेसम्म चाहिँ हाम्रो खासै भएको छैन, किनभने हाम्रो फ्रेन्ड सर्कल एउटै छ। उहाँको साथीहरू पनि मेरो पनि फ्रेन्ड सर्कलमै आउँछ, मेरो साथीहरू पनि उहाँको फ्रेन्ड सर्कलमै आउँछ कि। सो एकअर्कासँग त्यो अड हुने अहिलेसम्म चाहिँ त्यो फिल चाहिँ भएको नै छैन, किनभने हामी सबै एउटै ग्रुपको फ्रेन्ड सर्कल छ कि। सो अहिलेसम्म चाहिँ त्यस्तो सिचुएसन आएको छैन भनौँ।
ओके, जस्तो कुनै बेला विवाह नै बिर्सिन्छौँ कि भन्ने जस्तो सिचुएसन आउँदै गर्दाखेरि कुनै छेउमा राम्री केटी देख्यो भने ए फलानु केटी त कस्तो राम्री रहेछ भन्ने त्योसम्मको जिस्काउन सक्ने ओपन रिलेसन चाहिँ छ कि छैन?
होइन, अप्रिसिएट त गर्न पायो, ब्युटीलाई अप्रिसिएट गर्न त जसले पनि पाउनुपर्छ जस्तो लाग्छ। त्यतिको ओपननेस त उसले पनि गर्नु पाउँछ, किनभने त्यो भगवान्ले बनाएको एउटा उयो हो होइन। कसैलाई यस्तो राम्री बनाएको छ, कसैलाई ह्यान्डसम बनाएको छ भने त अप्रिसिएट त गर्न पाइयो, त्यो त एउटा पोजिटिभ अप्रिसिएसन हो।
अब ओभर नम्रता श्रेष्ठ स्क्रिनमा कस्तो राम्रो देखिन्छ भन्दै नभनिकन त ऊ हाम्रो प्रोजेक्टमा कसरी आउँथ्यो र होइन, हाम्रो चाहिँ कामले पनि दिन्छ।
हो हो, हामी अन्त त्यो अप्रिसिएट चाहिँ गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई। कुनै राम्रो कुरालाई अप्रिसिएट चाहिँ गर्नु, पोजिटिभ अप्रिसिएसन चाहिँ हुनुपर्छ।
ओके, जस्तो तपाईँका समकालीन साथीहरू चाहिँ धेरैले फिल्म पनि खेल्न थालिसक्यो कि, तर बिकी दाईले चाहिँ जोस दर्शकलाई हँसाइराख्नु भएको छ निरन्तर रूपमा, चाहे त्यो पोजिटिभ वेबाट होस् नेगेटिभ वे त छैन नै, र पनि कतिपय युथहरूले पनि गाली गर्दै गर्दाखेरि चाहिँ दर्शकलाई निरन्तर हँसाउँदै गर्दाखेरि चाहिँ अब फिल्म पनि खेल्नुपर्छ भन्ने माइन्ड मेकअप चाहिँ छ कि छैन?
अब जे जे कुरा आउँदै जाने हो त्यही कुरा म त्यतिखेर नै सोचेर अगाडि बढ्ने हो। अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन होइन। एक दुईवटा अफर चाहिँ आएको थियो, तर त्यो मुभी नै अहिले बनिएन। सो त्यही हो, जे कुरा अगाडि आउँछ त्यही कुरा निहाल्ने हो, पोजिटिभ नेगेटिभ हेर्ने हो, त्यहाँदेखि जान सकिन्छ कि जान सकिँदैन हेर्ने हो, त्यहाँदेखि अभियसली गर्ने हो। जे कुरामा पनि पछि चाहिँ हटिएको छैन अहिलेसम्म चाहिँ भन्ने जस्तो लाग्छ।
ओके, श्रीमतीज्यूको विवाहपछि आएको एउटा चेन्जेस केही छ बिकी दाई?
बिहे पछाडि आएको चेन्जेस के छ तिम्रो? त्यस्तो खासै छैन। हाम्रो बिहे भएको त्यति लामो भए पनि छैन जस्तो लाग्यो, एक वर्ष हुँदैछ, 1 इयर भयो अस्ति भर्खर। सो अहिले अझै बाँकी नै होला त्यो चेन्जेस देख्न मैले।
केही छ श्रीमानको? उहाँले त भनिहाल्नु भयो केही यो चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट जस्तो फिल गरिरहेको छु भन्ने केही छ?
मलाई त पोजिटिभ डिफ्रेन्स चाहिँ छ जस्तो लाग्छ। बिकी अलि बढी पेसेन्ट हुनुभएको छ जस्तो चाहिँ लाग्छ मलाई। त्यो चाहिँ उसले कपाल पालेको देख्दा पनि थाहा हुन्छ नि।
जिम्मेवारी पाल्दै हुनुहुन्छ होइन?
हो, मलाई चाहिँ त्यही हो, अलिक बढी पेसेन्ट हुनुभएको छ जस्तो चाहिँ लाग्छ।
के कपाल चाहिँ पालिराख्ने हो? कपालको प्रसङ्ग आइहालेको छ, कपाल देख्ने बित्तिकै हो बिकी दाई भन्ने हुन्छ हामीलाई पनि। सो के छ कपालको बारेमा थोरै भनिदिनुहोस्।
त्यही हो, उहाँले भनेको जस्तो म पहिला पेसेन्ट थिएन कि, जे कुरा पनि अतालेर गर्ने मेरोमा त्यो ठहराव भन्ने थिएन कि, पेसेन्ट इम्पल्सिभली के गरिहाल्ने। अनि कपाल पाल्नु चाहिँ ठुलो कमिटमेन्ट हो कि, पर्खिनु पऱ्यो, बिस्तारै बिस्तारै ग्रो हुनु दिनु पऱ्यो, एच काटिदिउँ के हो भन्ने दिमागलाई फेरि त्यो विचारलाई हटाउनु पऱ्यो होइन। सो त्यो पेसेन्स नै मैले टेस्ट गर्दै गर्दै नै पालेँ। अब म कतिसम्म चाहिँ यो सहन गर्नु सक्ने रहेछु, कतिसम्म पर्खिनु सक्ने रहेछु भनेरै पालिँदा पालिँदा अहिलेसम्म यहाँसम्म आयो। लाइफमा ग्रोथ भने कपालै हो।
तर होइन, यस त्यही हो, म पेसेन्स टेस्ट गरेँ उहाँले भने जस्तो।
सम्हाल्न कति गाह्रो हुन्छ नि।
सम्हाल्न एकदमै गाह्रो हुँदो रहेछ खासमा चाहिँ, अहिले आएर बुझ्दैछु मैले यो लाइफमै पहिलोचोटि यति लामो कपाल पाले होला र गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ सबै।
पानी परेर फ्रिजी भएपछि कोर्नुपर्छ भनेर अब आज बिकीले रियलाइज।
हो, त्यो बिस्तारै बिस्तारै बुझ्दैछु म।
ओके, र अब तपाईँहरूको टिममा एकदमै जम्बो टिम हुनुहुन्छ जसलाई चाहिँ दर्शकहरूले एकदमै लामो समयदेखि माया गरिराख्नु भएको कलाकारहरू हुनुहुन्छ। सरसर्ती जसले प्रेसमिट हेर्नु भएको छैन, जसले ट्रेलर अब पक्कै पनि हेर्नुहुन्छ र पनि कोही छुट्नु भएको छ भने तपाईँहरूको जम्बो टिममा चाहिँ को को हुनुहुन्छ अहिलेसम्मको लागि चाहिँ बिकी दाइले नै भन्नुहुन्छ।
अहिलेसम्म आज यहाँ आउन नमिलेको चाहिँ सिटी विजय सर हो। उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ, दोहा कि कतारमा आफ्नो सो हुनुहुन्छ।
कतार
आजको उहाँको टिकट थिएछ क्यान्सल भएछ, उहाँ आउनु भएन। र मुन्नी पनि हुनुहुन्थ्यो, प्रियाना, उहाँ पनि अहिले अमेरिकामा हुनुहुन्छ, ए युकेमा हुनुहुन्छ होइन।
होइन युके,
सो उहाँ पनि त्यो युकेमै भएर आउनु सक्नु भएन, तर अब सोमा चाहिँ देख्नुहुन्छ।
अरू को को हुनुहुन्छ ठ्याक्कै सरसर्ती भनिदिनुहोस् सबै टिममै।
अहिले हाम्रो टिममा हुनुहुन्छ नम्रता श्रेष्ठ मिस नेपाल हुनुहुन्छ, नम्रता सापकोटा हुनुहुन्छ, अनि त्यही मिस पबी, प्रियाना मुन्नी भयो, अनि सिडी विजय, अनि गौरी मल्ल दिजु र विजय बराल दाई त भइहाल्नुभयो।
मिस पबी हुनुहुन्छ,
अनि त्यहाँदेखि हाम्रो कमेडियन्समा चाहिँ उत्सव सापकोटा दाईको फर्स्ट टाइम अलिकति मेन स्ट्रिममा उहाँको ट्राई हो यो होइन, अर्बन कमेडियन हो उहाँ, एकदमै उयो। उत्सव सापकोटा दाई, पवन खातीवाडा म्याकुरी सर, सुन्दर खनाल र हाम्रो
हाम्रो
हिमेश पन्त।
हिमेश पन्त।
सो सबैजना पोटेन्सियल भएको कलाकारहरू हो, उहाँहरू एकदम लामो रेसको घोडा हो, उहाँहरूले राम्रो प्लेटफर्म, अलिकति डिजर्भिङ प्लेटफर्म मात्रै नपाएको भन्छु म। सो हामी सबैजना मिलेर लागि परेका छौँ, हेरौँ राम्रै हुन्छ भन्ने एकदमै कन्फिडेन्ट छौँ हामी। तर
ओके, उहाँको कमेडीहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई अहिलेसम्म पनि हेर्दै गर्दा?
उहाँको स्टेजको पर्सनालिटी र रियलमा जस्तो हुनुहुन्छ टोटली डिफ्रेन्ट हुनुहुन्छ होइन, त्यही नै भन्छु म चाहिँ। जस्तो अब अहिले जसरी हुनुहुन्छ उहाँ स्टेजमा गएपछि टोटली अर्कै नै मान्छे हुनुहुन्छ, जुन अर्कै नै हुन्छ टोटली। म चाहिँ त्यही भन्छु, कमेडी त इन्टेलिजेन्ट स्मार्ट कमेडी गर्नुहुन्छ जस्तो लाग्छ।
प्राय कलाकारहरूको दुई रूप हुन्छ भनेर भन्छन् होइन, त्यो त पक्कै पनि उहाँमा भेट्नुहुन्छ।
हो एकदमै एकदमै, त्यो त डेफिनेटली।
ओके, अन्तिममा पनि रहेका छौँ। अन्तिममा दर्शकहरूलाई बिकी दाई भइसकेपछि केही न केही मसला त सायद दिनैपर्छ जस्तो लाग्छ, नत्र रिसाउनुहुन्छ उहाँहरू। केही जोक्सहरू छन्?
छ असारबाट कमेडी दरबारमा हामी भेट्नेछौँ, त्यहीँ हुनेछ यो सबै जोक्सहरू भन्न चाहन्छु।
ल, होइन होइन, यतिले मात्र त हुँदैन, यो त असार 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 कमेडी दरबार हामीले भनिरहेका छौँ, त्यो भएको भएर चाहिँ एउटा जोक्स त सायद जानुपर्छ।
होइन, फेरि अहिले नै सुनायो भने मेरोमा त्यो एउटै जोक मात्रै मैले सँगालिएर राखेको छु, त्यो एउटै जोक चाहिँ म कमेडी दरबारमा आएर भनेको छु। सो त्यही भन्न चाहन्छु, असारमा भेटौँ कमेडी दरबारमा। यो भिन्नै किसिमको सो आउँदैछ सबै फ्यामिलीको लागि, फ्यामिली सो कमेडी दरबार।
ओके, अन्तिममा केही छ?
आमा कसमलाई जति हेर्नुभयो, जति मन पराउनु भयो, त्योभन्दा 10 टाइम्स बढी माया कमेडी दरबारले देखाउनुहुन्छ भन्ने आशा राख्दै thank you so much भन्न चाहन्छु। प्लिज Comedy Darbar.
र हजुरहरूलाई पनि thank you so much.